नमस्कार, मध्याह्न टिभीमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका ताजा अपडेटहरू। स्वर्गीय वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको अर्धकदको शालिग अनावरण गरिएको छ। मंगलबार बिहान ललितपुर महानगरपालिकाका प्राङ्गणमा जोशीको अर्धकदको शालिग अनावरण गरेको हो। महानगरपालिकाले निर्माण गरेको शालिग जोशीको 106औं जन्म जयन्ती अवसरमा महानगर प्रमुख चिरीबाबु महर्जनले अनावरण गरेका हुन्। 2079 असोज 30 गते शताब्दी पुरुष सत्यमोहन जोशीको 103 वर्षको उमेरमा निधन भएको थियो। उनको इच्छाअनुसार तथा परिवारका सदस्यहरूको अनुमतिमा जोशीको शरीरलाई किस्ट मेडिकल कलेजलाई दान गरेको थियो। कार्यक्रममा बोल्दै महानगर प्रमुख महर्जनले महानगरबाट गर्न मिल्ने र सक्ने कार्यक्रम अन्तर्गत शालिग निर्माण गरिएको बताउँदै झानाख्या पार्कमा अब कुनै पनि शालिग नबनाउने जनाए। स्वर्ग महर्जनले भाषा, साहित्य, संस्कृति र कलाको क्षेत्रमा ठूलो योगदान पुर्याएका थिए। लुम्बिनी प्रदेशको प्रदेशसभा सदस्यबाट जनमत पार्टीको सांसद गीता गुरुङले राजीनामा दिएकी छिन्। पदबाट बसेर जनताका लागि केही गर्न नसकेको भन्दै उनले जनताको करबाट पाउने पारिश्रमिक लिन उपयुक्त नदेखिएकाले पदबाट राजीनामा दिएको उल्लेख गरेकी छिन्। उनले प्रदेशसभाका सभामुख समक्ष दिएको राजीनामा पत्रमा भनेकी छिन्, देशको परिस्थितिबारे श्रीमानलाई अवगत नै होला। तसर्थ मेरा आदरणीय जनताको सेवा गर्न र म प्रति कार्यक्षमताको आश गरी बसेका मेरा स्वाभिमानी जनता, आमा बाबु, दाजुभाइ, दिदी बहिनी लगायतका आशाका किरणहरू स्वलुप्त भइरहेको मलाई आभास भइरहेको छ। देश र जनताको पीर मर्का राम्ररी बुझेको उल्लेख गर्दै उनले देश जनता भन्दा माथि कोही नहुने बताएकी छिन्। उनी समानुपातिक तर्फबाट सांसद चुनिएकी थिइन्। अविरल वर्षाका कारण सोमबार रातिदेखि अवरुद्ध भएको बीपी राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आएको छ। मंगलबार दिउँसोबाट राजमार्ग दुईतर्फी सञ्चालनमा आएको इलाका प्रहरी कार्यालय मंगलटारले जानकारी दिएको छ। बीपी राजमार्गको मान्ती स्थित रोसी खोलाको बाढीले सोमबार राति डाइभर्सन बगाएको थियो। बगाएको डाइभर्सन पुरिएको र खोला डाइभर्ट गरिएको इलाका प्रहरी कार्यालयले जनाएको छ। बिहानै 8 बजेदेखि सडक विभागको 4वटा जेसीबी, 5वटा टिपर लागेर कल्भटर बगाएको ठाउँमा फिल्डिङ गरेपछि अहिले सडक पूर्ण रूपमा सञ्चालनमा आएको हो। पूर्वबाट आइरहेको सवारीलाई खुरकोट र नेपाल थोकबाट तथा काठमाडौँबाट पूर्व गइरहेका गाडीलाई भकुण्ड बेसीमा रोकिएको थियो। अहिले रोकिएका सवारीहरू बिस्तारै सञ्चालनमा ल्याइएको इलाका प्रहरी कार्यालय मंगलटारले जानकारी दिएको छ। सोमबारको तुलनामा आज अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको छ। आज तोलामा रु 2000 ले सुनको मूल्य घटेको छ। चाँदीमा भने प्रति तोला रु 10 ले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसाय महासंघका अनुसार आज एक तोला सुनको मूल्य रु 1,84,800 कायम भएको हो। त्यसैगरी एक तोला चाँदी रु 1970 मा बेचबिखन भइरहेको छ। शुक्रबार प्रति तोला सुन रु 1,86,800 र त्यति नै परिणामको चाँदी रु 1960 मा खरिद बिक्री भएको थियो। अन्तर्राष्ट्रिय बजारमा आज सुन 3252 अमेरिकी डलरमा कारोबार भइरहेको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। भारतीय आक्रमणमा आफ्ना 11 सैनिकको मृत्यु भएको पाकिस्तानी सेनाले बताएको छ। मारिएका सैनिकहरूमा 6 जना सेनाका रु 5 जना वायु सेनाका भएको बताइएको छ। पाकिस्तानी मिडिया डनको रिपोर्ट अनुसार 78 सैनिक पनि घाइते भएका छन्। भारतीय आक्रमणमा परेर 40 जना सर्वसाधारणको पनि मृत्यु भएको र 121 जना घाइते भएको पनि बताइएको छ। प्रधानमन्त्री शहबाज शरीफले भारतसँगको द्वन्द्वमा मारिएका पाकिस्तानी सैनिकका परिवारका लागि मर्कज ए हक नामक राहत प्याकेजको घोषणा गरेका छन्। यसमा ज्यान गुमाउनेहरूका लागि परिवारलाई 1 करोड रुपैयाँ दिइनेछ। यसबाहेक घाइतेहरूलाई 10 देखि 20 लाख रुपैयाँसम्मको क्षतिपूर्ति पनि दिइनेछ। भारतको अरुणाञ्चल प्रदेशमा भइरहेको साफ अन्डर 19 च्याम्पियनसिपमा नेपालले समूहको दोस्रो खेलमा आज भारतसँग प्रतिस्पर्धा गर्दैछ।
गोल्डेन जुबिली स्टेडियम युपियामामा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। समूह बीबाट यसै अघि नै सेमिफाइनलमा पुगिसकेको नेपाल र भारत बीचको खेलबाट समूह विजेताको टुङ्गो लाग्नेछ। भारतले पहिलो खेलमा श्रीलंकालाई 8-0 ले पराजित गरेको थियो। यस्तै नेपालले श्रीलंकालाई 5-0 ले हराएको थियो। लगातार दुई हारपछि श्रीलंका बाहिरिँदा नेपाल र भारत एक खेल अगावै अन्तिम चरणमा पुगेका हुन्। यस उमेर समूहमा भारत 3 र नेपाल 2 पटकको च्याम्पियन हो। सन् 2015बाट सुरु भएको प्रतियोगितामा सुरुवाती दुई संस्करण लगातार उपाधि जितेको नेपालले त्यसयता उपाधि जित्न सकेको छैन। अहिलेलाई ताजा अपडेट्सहरू यति नै। म प्रियंका कामत बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।